त्यो दारीवालालाई समात्ने दिन भदौ 23।
नमस्ते, सिनेपाई टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज हामीसँग विशेष अतिथि हुनुहुन्छ र आज एकदमै विशेष हुनुहुन्छ किनभने चाहिँ सबैलाई थाहा छ अहिले नेपाल आइडल एकदमै चर्चित सो, रियालिटी सो होइन, र यसभित्रका जो पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरू पनि एकदम चर्चित बनिराख्नु भएको छ। यसमध्येका गत शुक्रबार नेपाल आइडलबाट बाहिरिनु भएको छ सुरज थापा र सबैको मनमुटुमा बस्न सफल उहाँ हुनुहुन्छ र यतिखेर आज हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मन्द मुस्कानको साथमा।
धन्यवाद छ यहाँलाई।
यो के को मुस्कान हो, खुसीको हो कि दुःखको हो?
यो खुसीको मुस्कान नै हो। आइडलबाट जुन माया पाएको छु, जनताहरूको सपोर्ट पाएको छु, त्यसले गर्दा नै म धेरै खुसी छु।
यो सोध्नु त नहुने हो, पक्कै पनि एकदमै जितको नजिकै पुगेर होइन बाहिरिनु पर्दाको दुःख त छँदैछ होइन। कस्तो भएको थियो त्यो बेलाको फिल, त्यो भनौँ न सबैलाई रुवाएर निस्किँदाखेरि कस्तो भएको थियो? अलिकति थोरै
हार र जितको कुरा गर्दा चाहिँ म चाहिँ जितमा त्यति विश्वास गर्दिनँ होइन। जिन्दगीमा स्ट्रगल त कहिले सकिँदैन र काम गर्नु पनि ठुलो कुरो हो। जुन आफूलाई मनपर्ने क्षेत्रमा काम गर्न पाउनु होइन, र मेरो जुन अब साङ्गीतिक जुन एउटा साङ्गीतिक क्षेत्रमा जुन म लागिरहेको छु वर्षौँदेखि, र त्यो जुन मैले फल पाएँ आइडलमा गएपछि, सबैभन्दा ठुलो कुरा चाहिँ सम्पूर्ण जनताहरूको मन जितेँ। सोचेको थिइनँ यति धेरै माया पाउँछु होला भनेर, त्यो सोचेको भन्दा धेरै पाएँ। त्यो नै सबैभन्दा ठुलो जित थियो मेरो। त्यो जुन मैले बेस्ट पर्फर्मेन्स दिएको थिएँ आइडलमा, त्यति बेला नै मलाई लागेको थियो कि म एउटा विनर हो, मैले सबैको मन जितिसकेँ, अब योभन्दा धेरै मलाई जित्नु केही थिएन। त्यस कारणले नै म एकदम खुसी साथ बाहिरिएँ। मेरो ओठमा मुस्कान हुनु कारण नै त्यही हो कि म अलरेडी एउटा जितिसकेको मलाई फिल भएको थियो, सबैको मन जितिसकेँ। एवार्ड ठुलो कुरो होइन, त्यसले केही क्षणिक आनन्द दिन्छ, तर जिन्दगीभरिलाई त्यसले चाहिँ खुसी दिन सक्दैन। त्यही विचारधारा लिएर नै म हिँडिरहेको छु, स्ट्रगल गरिरहेको छु, त्यही हो।
स्ट्रगल गरिराख्नु भएको छ, करिब 12-13 वर्ष भइसक्यो है यो सङ्गीत क्षेत्रमा लाग्नु भएको।
अहिले आजको दिनसम्म चाहिँ 14 वर्ष नै पुगिसक्यो, किनकि 60 सालमा म एसएलसी दिएर काठमाडौँ आएको थिएँ र म्युजिकमा धेरै स्ट्रगल गरेँ, धेरै दुःखका दिनहरू पनि भोगेँ होइन, धेरै सानो सानो जागिरहरू पनि गरेँ म्युजिक सिक्नका लागि। अब धेरै ठाउँमा धेरै दुःखहरू भोगेँ र धेरै सानो सानो कामदेखि लिएर सिँढी स्टेप बाई स्टेप चढ्दै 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 यहाँसम्म आएँ। त्यस कारणले अलिक खुसी छु म। त्यो दुःखको दिनहरू पछाडि फर्केर हेर्दाखेरि त्यहाँबाट मलाई धेरै प्रेरणाहरू मिल्यो, धेरै कुराहरू सिकेँ र आज जुन यो क्षणमा छु, यो आजको जुन मायाहरू पाएको छु, त्यो भ्यालु अहिले मेरो लागि एकदम ठुलो छ, किनकि त्यो दुःख गरेको थिएँ र अहिले त्यो फल चाहिँ मैले अहिले पाएको जस्तो लाग्छ मलाई। त्यही हो।
अलिकति नेपाल आइडलकै कुरा सम्झ्यौँ होइन, जब तपाईँ बाहिरिनु भयो तब तपाईँ फेसबुकमा कतिको एक्टिभ हुनुहुन्थ्यो, सामाजिक सञ्जालमा तपाईँका बारेमा धेरै टिका टिप्पणी पनि भएका थिए भनौँ, धेरैजनाले यो विवादित कुराहरू, जातपातको कुराहरू आएको थियो, भोटिङ सिस्टममा पनि खराब भएको हो कि भनेर भनौँ न, तपाईँका सपोर्टरहरू जति पनि सपोर्टर छन् तपाईँको सपोर्टमा धेरै नै सामाजिक सञ्जालमा यो कुराहरू आएको थियो, यसलाई निहाल्नु भएको थियो तपाईँले?
कुनै पनि अब नयाँ कामको पछाडि होइन, कुनै नयाँ काम यदि आउँछ भनेपछि त्यसको पोजिटिभ पक्ष पनि हुन्छ, नेगेटिभ पक्ष पनि हुन्छ होइन। अब सबैजना एकैचोटि पर्फेक्ट पनि हुँदैन होइन। आइडल एकदम पहिलो प्लेटफर्म हो, इन्टरनेसनल जुन सिरिज नेपालमा आयो, त्यसको कारणले धेरै राम्रो पक्ष पनि छन् र केही त्रुटिहरू पनि सायद जनताहरूले त्यो चर्चाको विषय बन्न पुग्यो। तर सबैभन्दा ठुलो कुरा चाहिँ यो प्लेटफर्म आउनु नै सबैभन्दा ठुलो हाम्रो गौरवको कुरा हो। म चाहिँ एकदमै खुसी छु। टप 10मा पुग्नु नै मेरो सफलता थियो र त्यहाँभन्दा माथि कोही छिटो बाहिरिनु भयो या कोही माथि जानुभयो, त्यसले चाहिँ जिन्दगीमा चाहिँ केही असर फरक पार्छ जस्तो मलाई लाग्दैन, किनकि हारेर संसारमा इतिहास रच्नेहरूको धेरै उदाहरणहरू छन् होइन। त्यस कारणले म एकदमै खुसी छु। म यहाँबाट बाहिर पनि म एकदम खुसी छु। मैले सोचेको जुन एउटा मुकाममा पुगेको छु, स्टेजमा पुगेको छु, त्यही हो।
हाम्रो लागि त विनरै हुनुहुन्छ तपाईँ नेपाल आइडलको। नेपाल आइडलमा जानु, नेपाल आइडलमा एउटा भनौँ न प्रोफेसनल सिङ्गरै, तपाईँको एल्बम पनि छ, क्रन्दन पनि छ होइन, त्यसको साथसाथै एउटा गीत पनि हिट भइसकेको थियो होइन। हाम्रो लागि त तपाईँ पहिलेदेखि नै एउटा आइडलै हुनुहुन्थ्यो, जति पनि तपाईँलाई फलो गर्नुहुन्थ्यो। र बिचमा तपाईँ नेपाल आइडल साथसाथै इन्डियन आइडलमा पनि जानुभएको थियो है, के भएको थियो त्यो के हो?
अब नेपालको परिवेशमा चाहिँ अब कलाकारलाई एकदमै गाह्रो छ, किनकि सपोर्ट त्यति छैन होइन। राज्यबाट त खासै केही सपोर्ट छैन, मिडियामा पनि कलाकार आफै दौडधुप गर्नुपर्ने। अब त्यो एल्बम पनि 10 वर्षको मेहनतपछि मैले त्यो एउटा एल्बम गरेको थिएँ होइन। त्यसको एउटा गीत चाहिँ धेरैजनाले मन पराउनु भयो, तर सबै जनता सामु पुर्याउन सकिनँ। अलिकति फाइनेन्सियली अलिकति प्रब्लम थियो मेरो होइन। जति मैले सक्दो कोसिस गरेको थिएँ तर त्यति सबै सामु पुग्न सकेन। त्यो एल्बम जब बजारमा आइसकेपछि आशा थियो अब एल्बम बिक्नेछ, अलिकति फाइनेन्सियली म स्ट्रङ हुन्छु होला भन्ने सोच्थेँ, तर त्यो एकदमै भएन, त्यो एल्बम नै बिकेन भनौँ न।
गीत चाहिँ सफल भएको थियो सायद, थोरै कतिलाई थाहा छैन होला त्यो हामी कुन गीतको बारेमा कुराकानी गर्दैछौँ अहिले, अलिकति थोरै गुनगुनाउनु मिल्छ?
गीत चाहिँ सफल भयो। हस्, त्यो गीत थियो बहुला हुँ म बहुला तिमीलाई माया गर्ने। शब्द सङ्गीत मेरो आफ्नै हो, एल्बमको सबै कम्पोजिसन आफै गरेको थिएँ र म कोसिस गर्छु यहाँ समक्ष थोरै प्रस्तुत गर्छु यो गीत है। तिम्रो संसार भन्दा छु बेग्लै, म हुँ अभागी जिउँदै छु एक्लै। तिम्रो सपनाको राजकुमार होइन सायद, तिम्रो मायाको काबिल छैन सायद। बहुला हुँ म बहुला तिमीलाई माया गर्ने, बहुला हुँ म बहुला तिम्रो निम्ति मर्ने। थाहा छ मलाई तिमी मेरो होइन, त्यो दिलमा मेरो कुनै ठाउँ नै छैन। बहुला हुँ म बहुला तिमीलाई मागी हिँड्ने, बहुला हुँ म बहुला तिम्रो निम्ति मर्ने। Thank you.
ओहो, यो गीत थियो, धेरै समय अघि नै आइसकेको थियो है, यो
धेरै भयो, 2013मा रिलिज गरेको थिएँ मैले एल्बम।
धेरै भइसकेको छ। र त्यो गीत अब यतिखेर सुन्नुहुन्छ भन्ने पुरा आश छ मलाई चाहिँ होइन। युट्युबमा पनि छ यो, यसको भिडियो पनि राम्रो बनेको छ। अलिकति नेपाल आइडलमै जाउँ, हामी नेपाल आइडलकै अहिले प्रसङ्गमा छौँ, तात्तातै छ यो होइन। नेपाल आइडलसम्मको यात्रा चाहिँ तपाईँले कसरी गर्नुभएको थियो, के थियो नेपाल आइडलसम्म जानुमा होइन? एउटा एल्बम पनि निकालिसक्नु भएको, गीत पनि आइसकेको मान्छे भनौँ न, मान्छे त्यतिखेर पनि सिङ्गर जाँदाखेरि चाहिँ अलिकति किन गए भन्ने पनि प्रश्नहरू पनि उठिरहेको थियो होइन। के किन त्यो नेपाल आइडलले केले तान्यो, के भएको थियो त्यो बेला?
कम्पिटिसन भनेपछि म पहिल्यैदेखि नै अब काठमाडौँ आएदेखि नै कुनै पनि कम्पिटिसन छोड्थेन। जति कम्पिटिसन हुन्छ होइन, एफएमदेखि लिएर स्टेज कम्पिटिसनदेखि लिएर अब रियालिटी सो टेलिभिजनको कुनै पनि मैले छोडेको छैन। सायद गर्ने हो भने 8-10 वटा कम्पिटिसन पुग्यो होला मैले पार्टिसिपेट भएको, अन्त कुनैमा पनि त्यति ठुलो सफलता चाहिँ हात परेन होइन। र एल्बम गरिसकेको कुरा गर्दा चाहिँ अब त्यति ठुलो सफलता चाहिँ भएन भनौँ। एल्बम गरिसकेपछि पनि फेरि पनि अब सानो सानो सोहरूमै सीमित भएँ म, सिडीहरू बिकेन होइन। अब त्यति ठुलो अब सोहरू पाएन मैले। बाहिर चाहिँ अब सिङ्गर भनेर अब चिन्नुहुन्थ्यो धेरैजनाले, तर भित्री व्यथा चाहिँ म आफैलाई थाहा छ। सानो सानो सोहरूमै सीमित थिएँ होइन। कहिलेकाहीँ थोरै पारिश्रमिकमा पनि प्रोग्राम गर्नु पर्थ्यो, कहिले पैसा बिना पनि प्रोग्रामहरू गर्नु पर्थ्यो, अनि सर्भाइभ हुन पनि अब धेरै गाह्रै स्थिति थियो कि। त्यसपछि मैले कुनै एउटा बाटो वे खोजिरहेको थिएँ, कसरी आफूलाई जनतामाझ पुर्याउने, कसरी आफूलाई प्रुभ गर्ने, त्यो सोचिरहेको थिएँ। अनि त्यसपछि केही समय भनौँ 6-7 महिना अगाडि इन्डियन आइडल हुँदैछ भन्ने कुरो न्युज पाएँ मैले। त्यसपछि धेरै रहर थियो इन्डियामा पनि एकचोटि ट्राई गरौँ भनेर, अनि म त्यहाँ पुगेँ र इन्डियन आइडलमा पनि पार्टिसिपेन्ट भएँ होइन। थर्ड राउन्डसम्म पुगेँ, प्री राउन्ड हो त्यो चाहिँ। र धेरै अनुभवहरू बटुलेँ त्यहाँबाट होइन। त्यति माथि जान सकेन, धेरै कुराहरू छन् त्यसको पछाडि पनि। र त्यो त्यहाँबाट बाहिर लगत्तै अब नेपाल आइडलको अब अडिसन हुँदैछ भन्ने कुरो मैले थाहा पाएँ फेसबुकबाटै। र सोचेँ आइडल अब नेपालमा आउनु भनेको त एकदम ठुलो प्लेटफर्म हो, सोचेको थिएन कि नेपालमा पनि यो हुन्छ होला। सुरुमा त विश्वास पनि लागेन होइन। पछि जब त्यो अडिसनको त्यो सबै भ्यानुहरू अनि त्यो डेटहरू हेरेपछि अब विश्वास भयो। अनि म जसरी पनि त्यहाँ जानुपर्छ, त्यो नै एउटा राम्रो प्लेटफर्म हो जस्तो लाग्छ, जनता समक्ष आफूलाई प्रस्तुत गर्ने भन्ने लागेर नै आइडलमा म आएँ।
र आइडलमा सोचेको थिइनँ यति माथिसम्म आउँछु होला भनेर होइन, यति धेरैको मन जित्छु होला, माया पाउँछु होला भनेर त सोचेको थिइनँ। त्यो सबै मेरो सायद मेरो लक पनि हो होइन, मेरो मेहनतको फल पनि जस्तो लाग्छ। आज आएर आइडलको टप 6सम्म जनताहरूको माया र सपोर्टले म पुगेँ र सारा जनताले मलाई रुचाइदिनु भयो, उहाँहरूको मन जितेँ र त्यो नै मेरो लागि सबैभन्दा ठुलो सफलता मैले जस्तो फिल गरिरहेको छु, त्यही हो।
र अरिजित सिंह पनि भन्ने गरिन्छ, कपाल त्यस्तै होइन, स्वर पनि, अब तपाईँको स्वरको त कुरै नगरौँ यहाँ होइन, सबैलाई थाहा छ, विश्वास गरिसक्नु भएको छ। के हो त्यो, आफूलाई त्यस्तो लाग्छ तपाईँलाई चाहिँ? त्यो कपाल मैले सोध्नुको कारण चाहिँ कपाल पार्नुको कारण चाहिँ के हो खास?
अरिजित सिंह चाहिँ कपाल पाल्नुको चाहिँ म पहिलेदेखि नै कपाल चाहिँ मलाई अलिकति हेयरस्टाइल लामो नै मन पर्थ्यो। नेपाली तारामा पनि कपाल मेरो लामो नै थियो होइन। पछि संयोगवश अरिजितसँग मेरो त्यो लुक्स मिल्न गयो, त्यो एउटा संयोग हो र उहाँको म अति नै डाइहार्ड फ्यान पनि हो, उहाँलाई आइडल पनि मान्छु, उहाँको जीवनीबाट पनि धेरै कुरा सिकेको छु। उहाँ पनि धेरै स्ट्रगल गरेर एउटा सानो गाउँबाट आएको मान्छे, उहाँ पनि रियालिटी सोबाट टप 6मै आउट हुनुभएको थियो, त्यो पनि एउटा संयोग होइन, मिल्यो। त्यस कारणले पनि मैले उहाँलाई आइडल मानेँ, उहाँलाई फलो गरेँ र एउटा सौभाग्य भनौँ, मेरो लक पनि हो, उहाँसँग फेस मिल्यो, धेरैजनाले कम्पेयर गर्नुभयो। त्यसले गर्दा पनि एउटा आत्मबल भित्रबाट एउटा त्यो कन्फिडेन्ट लेभल बढ्थ्यो, म पनि किन त्यो लेभलमा पुग्न सक्दिनँ र होइन, अरूले गर्न सक्छ, उसले गर्न सक्छ भने मैले किन गर्न सक्दिनँ भनेर त्यो अझै त्यो सपना चाहिँ अझै दह्रो हुँदै गयो। त्यस कारणले खुसी लाग्छ कसैले मलाई कम्पेयर गरिदिनुहुन्छ भनेपछि मलाई एकदम खुसी लाग्छ, पोजिटिभ लिन्छु त्यो कुरालाई, त्यही हो।
र सुरजजीको चाहिँ के पनि एउटा न्युज बाहिरिएको थियो भने लाखौँको जागिर छोडेर होइन सङ्गीतमा लाग्नुभएको, त्यस्तै बुवाको सपना लत्याएर लाग्नुभएको, यस्तो यस्तो कुराहरू थियो, अलिकति बताइदिनुहोस् न यसको बारेमा।
बुवाको सपना चाहिँ मैले लत्याएकै हो। अब म एसएलसी दिइसकेपछि बुवा चाहिँ इन्डियन आर्मीबाट रिटायर, अनि उहाँले चाहिँ छोरालाई आर्मी बनाउँछु, एउटा छोरा चाहिँ आर्मीमा जाओस् भन्ने सपना थियो होइन। तर मेरो चाहिँ अब म्युजिकप्रति अति नै मेरो लगाव धेरै, जसरी पनि म काठमाडौँ जानु छ, स्ट्रगल गर्नु छ, त्यही मात्रै सपना थियो। र बुवाले चाहिँ सपोर्ट गर्नुभएको थिएन त्यो कुरामा चाहिँ, अब उहाँलाई थाहा पनि थिएन। अब सिङ्गरहरूको त हाम्रो ब्याकग्राउन्ड पनि छैन म्युजिकल, कोही पनि हाम्रो सन्तानमा म्युजिकमा हुनुहुन्न, म नै पहिलो हुँ होइन म्युजिकमा लाग्ने। तर मम्मीले चाहिँ धेरै सपोर्ट गर्नुहुन्थ्यो, त्यो मम्मीकै आड भरोसाले गर्दा काठमाडौँसम्म आएँ होइन, भागेरै आएको म। मम्मीले केही बाटो खर्च दिनुभएको थियो लुकाएर पैसा, र भागेर एसएलसी सकेपछि काठमाडौँ आएँ। आएर धेरै दुःख पाएँ होइन, सोचेको थिएँ अब त्यहाँ गएर छिटै स्टेजमा गाउनु पाइएला, छिटै रेकर्डिङ हुन्छ होला, एल्बम छिटै निकाल्छु होला होइन, तर त्यो एकदमै थिएन। त्यो सोच्दा त्यो सपना पुरा गर्न नै 10 वर्ष लाग्यो र त्यो 10 वर्षको बिचमा चाहिँ धेरै उतार चढाव आयो, धेरै दुःखहरू गरेँ होइन। तर आज आएर जुन एउटा स्टेजमा छु त्यो दुःखहरू पनि मिठो लाग्छ अहिले चाहिँ। त्यो दुःख नगरेको भए सायद म यति प्रेरणा पाउँथेन होला म्युजिकमा, सायद यो फिल्ड छोडेर अरू कुनै फिल्डमा हुन्थ्यो होला होइन। तर त्यो दुःखले त्यो इमोसन जुन जोडिएको थियो त्यही कुराले नै त्यो आमाको सपोर्टले गर्दा नै यहाँसम्म आएँ। बुवा चाहिँ बिचमा धेरै निराश हुनुहुन्थ्यो भन्नाले अलिकति चित्त दुखाइरहनु भएको थियो उहाँले, छोरा बिग्रिने हो सायद यो लाइनमा, यसले केही गर्न सक्दैन, यसले हामीलाई बुढेसकालमा हेर्दैन भन्ने पनि बुवालाई थियो। तर पनि बिबिचमा मैले बुवालाई विश्वास दिलाइरहन्थेँ, कहिले नेपाली ताराको स्टेजबाट, कहिले चाहिँ गीतहरू रेकर्डिङ गरेर सुनाउँथेँ। त्यसले गर्दा अलिअलि बुवालाई मैले फकाइरहेको थिएँ कि म केही गर्न सक्छु बुवा, प्लिज मलाई हजुरले यही फिल्डमा मलाई लाग्न दिनु भनेर सम्झाइरहन्थेँ। तर पनि त्यति खुसी त हुनुहुन्थेन बुवा, निराश नै हुनुहुन्थ्यो। र आज आइडलको मञ्चमा जब बुवाले मलाई देख्नुभयो, जब सारा संसारले मलाई चिने, हामी घरमा चाहिँ धेरैजना अब सबैजना गएर बुवालाई भेट्ने, छोराको मेरो तारिफ गर्नुहुन्थ्यो, सुरजको बुवा भनेर उहाँलाई सम्मान गर्नुहुन्छ। त्यो कारणले अहिले चाहिँ बुवा खुसी हुनुहुन्छ, अहिले चाहिँ बुवा सन्तुष्ट नै हुनुहुन्छ मबाट। र त्यही हो, त्यही नै हो, बुवा अहिले खुसी हुनुहुन्छ होइन।
सुरजजीलाई लाग्छ जति पनि अहिले मैले अघि पनि भनेको थिएँ, यो कुरा कोट्याएको थिएँ होइन, जति तपाईँ जब बाहिरिनु भयो कतिले पैसाले नभएको कारणले पनि भने, के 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 कुराहरू आएको थियो, विवादहरू भएको थियो होइन, कमेन्टहरू आएको थियो, तपाईँलाई लाग्छ यदि फाइनेन्सियल अलिकति स्ट्रङ भइदिएको भए म अझ अगाडि बढ्थेँ भन्ने लाग्छ?
अब यो त रियालिटी सो हो होइन, यसमा एकजनाले मात्रै भोट गरेर पनि पुग्दैन, यो त सम्पूर्ण जनताको मन जित्नुपर्छ, सबैले सपोर्ट गरेपछि मात्रै माथि जाने हो होइन। र यसमा चाहिँ अब यो सिङ्गिङ अब रियालिटी सोको रुल नै हो होइन, एक एकजना हरेक हप्ता बाहिरिन्छ, सबैजना राम्रो प्रतिभा हुनुहुन्छ, सबैजना डिजर्भिङ छ। त्यो त गेम हो एउटा होइन, ढिलो चाँडो हुन्छ।
त्यही हो, सपोर्ट सबैले पाइरहनु भएको छ। मैले पनि धेरै सपोर्ट पाएको छु, तर केही अब थोरै भोटको अन्तरले सायद म बाहिरिएँ होइन, तर त्यसमा म निराश छैन, किनकि सबैभन्दा ठुलो कुरा मन जितेँ सबैजनाको, भोट गर्नेहरू होइन, जनताहरूले मलाई सपोर्ट गरिरहनु भएको छ, त्यो माया पाएँ, त्यही मेरो लागि जित हो, त्यस्तै लाग्छ मलाई।
ओके, कुराकानी त छँदैछ, यहाँ अलिकति बिचमा यो धेरै घरको कुरा, अलिकति स्याडको कुराहरू आइरहेको छैन, स्याडनेस बेसी भयो। थोरै हजुरको आवाज सँगै छौँ, दर्शकले हेर्न चाहिराख्नु भएको छ, लाइभ सुन्न चाहिराख्नु भएको छ, म सुन्न चाहिरहेको छु केही नेपाल आइडलभित्रका केही गीतहरू।
नेपाल आइडल भन्ने बित्तिकै मेरो त्यो लोक राउन्डको प्रस्तुति सम्झिन्छु म, जुन चाहिँ एउटा त्यसमा लाहुरेको एउटा कथा छ, जुन मेरो बुवाको पनि एकदम फेभरेट सङ, उहाँले म बचपनमा हुँदा गुनगुनाउनुहुन्थ्यो, साह्रै छुन्थ्यो त्यो गीतले। र जुन आइडलमा मैले पर्फर्म गरेँ, सोचेको थिइनँ त्यति धेरै मान्छेले मन पराउनुहुन्छ होला भनेर, र त्यो सोचेको भन्दा पनि धेरै राम्रो भयो, सबैले मन पराउनु भयो, धेरैको आँखाबाट आँसु बग्यो त्यो गीतले। र त्यो गीत अलिकति म सुनाउन चाहन्छु यहाँहरूलाई है। हे बरै हे बरै दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँची पठाम्ला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले करिमलीला ठैमालो हजुर। हे बरै बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, र नजितै छ भनिदिए, आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, रजै खुल्यो भनिदिए, दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, अंशै बढ्यो भनिदिए, भाइले सोध्लान् नि खोइ दाजै भन्लान्, घेरामा परे भनिदिए, छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, टोपी झिक भनिदिए, छोरीले सोध्लान् नि खोइ बाबा भन्लान्, सुनचुराको दान दिए, बटौलीको बजारैमा चार पैसाको लाहा छैन, शिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन, शीशै काट्यो गोलीले रनमा परी मरेछन् लाहुरे। बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुगै भरि लौ हजुर। बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुगै भरि लौ हजुर। Thank you.
Wow, live सुन्न पाएँ आज है। कति लागेको थियो टाइम यो गीत तपाईँले भनौँ न याद गर्नको लागि, भनौँ यसको प्र्याक्टिसको लागि?
टाइम त हामीले धेरै पाउँदैनौँ आइडलमा होइन, एउटा गीतको लागि 2-3 दिन टाइम हुन्छ। लोकगीत चाहिँ अब त्यति निभाउन चाहिँ मलाई एकदमै रिस्क नै थियो, किनकि त्यति मैले गाएको थिइनँ लोकगीतहरू, तर यसको इमोसनले गर्दा, फिलले गर्दा सायद मलाई आफैलाई पनि मन छोएको थियो गीतले, र त्यसले गर्दा धेरैको मन जित्न सफल भयो। त्यही हो, फिल नै हो, फिल मैले गरेँ, जुन फिल गरेको थिएँ त्यो फिल अरूले पनि अरूलाई छोयो, त्यसैले सायद राम्रो भएको होला।
सायद आफ्नै लाइफमा पनि कति कति कनेक्ट भएर हो, थोरै म्युजिकलाई कन्भर्ट गरेर त्यो फिल गर्नुभयो होला सायद है।
एकदमै हो, किनकि अब जुन आमा बुवाको कुरा जहाँ आउँछ होइन, त्यतिखेर चाहिँ सबैको मन छुन्छ त्यो कुराले। मैले पनि धेरै यस्तो कथाहरू सुनेको छु, जुन लाहुरेको कथाले त सबैको मन छुन्छ, त्यसपछि आफ्नो स्ट्रगल पनि त्यसमा केही फिलिङ्सहरू पनि जोडिएको थियो, त्यही कुराले हो सायद मेरो मन पनि छोयो, सबैको मन छोएको।
छँदैछ यो गीत सङ्गीतको कुरा छँदैछ, नेपाल आइडलभित्रका अलिकति कुरा सम्झ्यौँ, रमाइला कुराहरू, हाँस्नुहोस्, धेरै हाँस्नुहुन्न होइन, प्रोग्राममा पनि एकदमै चुपचाप बस्ने उपाधि पाउनु भएको थियो तपाईँले होइन। अलिकति सम्झ्यौँ नेपाल आइडलभित्रका केही रमाइला पलहरू। अघि भन्नुभयो 2 दिन पाउनुहुन्थ्यो गीत, कसरी छनौट गर्नुहुन्थ्यो त्यो आफूले पर्फर्मेन्स गर्ने गीतहरू के गर्नुहुन्थ्यो?
छनौटको कुरा चाहिँ अब हामीलाई टिमले नै थिमहरू दिनुहुन्छ, उहाँहरूले लिस्ट दिनुहुन्छ होइन। लोक राउन्ड, कहिले आधुनिक, कहिले अब फिल्मी राउन्ड, कहिले अब नारायण गोपाल राउन्ड, त्यसरी भयो होइन। उहाँ टिमले नै हामीलाई लिस्ट दिनुहुन्थ्यो, त्यसबाट हामीले छान्थ्यौँ र छोटो समयमा हामीले प्र्याक्टिस गर्नु पर्थ्यो, किनकि अब दुईवटा गीत हप्तामा हामीले पर्फर्म गर्नु पर्थ्यो होइन। टाइम थोरै हुन्थ्यो, रियाज धेरै गर्नु पर्थ्यो। अब क्लोज क्याम्पमा बाहिर निस्किन पाइन्थेन, टोटल्ली म्युजिकल नै वातावरण थियो र सबैजना साथीहरू एकदमै रमाइलो पलहरू बितायौँ, सबैजना रमाइलो हुनुहुन्थ्यो। विशेषले मलाई चाहिँ अब धेरै जिस्काउने गर्थे साथीहरूले होइन, अब धेरै अब मिमिक्रीहरू गर्ने गर्थे, स्पेसली निशान अनि बुद्ध, त्यसै गरी अली भयो, धेरै नै जिस्काउँथे। मलाई पनि एकदम रमाइलो लाग्थ्यो त्यो कुराहरू। धेरै कुराहरू सेयर भयो, सुख दुःखको कुराहरू उहाँहरूसँग। त्यो एउटा फ्यामिली जस्तो नै भयो आइडलको फ्यामिली चाहिँ। एकदम मिस गर्छु उहाँहरूलाई। त्यो मेरो लाइफमा नै भुल्न नसक्ने क्षण नै मैले आइडलमा बिताएँ। एकदमै खुसीको माहौल थियो आइडलमा, जसले जिन्दगीभरिलाई हाँस्नलाई चाहिँ पुग्ने मेमोरी चाहिँ बटुलेको छु भनौँ न त्यहाँबाट।
सबभन्दा नजिक कोसँग हुनुहुन्थ्यो?
सबभन्दा नजिक एउटा भनेर चाहिँ छैन, किनकि हामी जतिखेर पनि सबै सँगै हुन्थ्यौँ, रियाज गर्दा, प्र्याक्टिस गर्दा, खाना खाँदा होइन, एउटै फ्यामिली जस्तो थियौँ। सबैजनासँग रमाइलो हुन्थ्यो, कुराहरू सेयर हुन्थ्यो। फेरि सबैभन्दा म सिनियरको नाताले सबैलाई गाइड पनि गर्थेँ, कहिलेकाहीँ कराउँथेँ पनि, गाली पनि गर्थेँ होइन। त्यस नाताले पनि सबैले एकदम रेस्पेक्ट पनि गर्नुहुन्थ्यो, एकदम माया गर्ने हुन्थ्यो सबैले। मेरो लागि सबै मेरो आफ्नै भाइ बहिनी जस्तो छ होइन, सबैजना मेरो नजिक थियो, सबैजना त्यो कुरा उहाँहरूले कति माया गर्छन् भन्ने कुरा चाहिँ मेरो अन्तिममा जब म बिदा हुँदाखेरि चाहिँ मैले देखेँ, सबैजनाको आँखामा आँसु थियो होइन। त्यो नै सबैभन्दा ठुलो मेरो जित जस्तो लाग्छ, सबैको मन जितेँ, सबैको मनमा ठाउँ बनाउन सकेँ, त्यही नै हो।
सबैको मनमा ठाउँ बनाइसक्नु भएको छ, अविवाहित हुनुहुन्छ, 30 वर्ष पुगिसक्नु भएको छ, आफ्नो मनमा चाहिँ कसको लागि ठाउँ राखिराख्नु भएको छ? कोही पाउनु भएको छ कि भएको छैन, के छ?
अनि त्यो सोच्ने चाहिँ खासमा टाइम नै मिलेन, किनकि मेरो जिन्दगी स्ट्रगल यति लामो भयो कि फर्स्ट नै अब कसरी फ्यामिलीलाई खुसी दिने, फ्यामिलीको सपना पहिला कसरी पुरा गर्ने, किनकि मेरो अब जुन गाउँ यस्तो ठाउँमा छ कि बजारभन्दा धेरै टाढा छ होइन। र पहिला जब 10 वर्ष अगाडि जहाँ मेरो घर थियो वरिपरि सबैको घर नै कच्ची घर थियो, ढुङ्गा माटोले बनेको घर थियो होइन। तर अहिले आएर अब सबैजना कोही विदेशी, कोही आर्मी भए, कोही राम्रो पोस्टमा छन्, सबैको घरहरू पक्की बने। मेरो चाहिँ अझै पनि उस्तै छ, कच्ची घर छ। तर पहिलो मेरो सपना चाहिँ त्यो घरलाई पक्की बनाउनु छ होइन, आमा बुवालाई अलिकति हँसाउनु छ, त्यसपछि मात्रै आफ्नो लाइफको बारेमा सोध्छु भनेर नै मैले अरू केही कुरा दिमागमा सोच्नै पाएको छैन भनौँ न। पहिलो चाहिँ अब आमा बुवाको लागि म केही गर्छु, त्यसपछि आफ्नो लागि सोध्छु, त्यही भनेर नै सङ्घर्ष।
नेपाल आइडलभित्र रहँदा र अब बाहिरिसकेपछि चाहिँ कस्तो कस्तो खालको मेसेज आउँछ, स्पेसली लेडिज फ्यानहरूबाट चाहिँ?
फ्यानहरूबाट एकदमै पोजिटिभ मेसेजहरू आउँछ होइन, एकदमै।
बिहेको लागि कतिको अफरहरू आउँछ?
बिहेको लागि भनेर त त्यस्तो डाइरेक्ट अफर चाहिँ आएको छैन, तर माया गर्नेहरू एकदमै धेरै छन्, मेरो लागि रुनेहरू धेरै हुनुहुन्छ। पहिला अब फेसबुकमा कुरा गर्ने एकदम कम हुनुहुन्थ्यो होइन, त्यति साथीहरू पनि थिएनन् मेरो फेसबुकमा, म आफै साथीहरू एड गर्थेँ, पहिला कुरा गर्थेँ। अहिले अब एड गर्नेहरूको यति धेरै अब ऊ छ, भिड छ कि होइन, मेरो फेसबुक नै फुल भइसक्यो, मैले उहाँहरूलाई एक्सेप्ट गर्न पाएको छैन। र यस्तो माया गर्नुहुन्छ बाहिरबाट कि आफ्नै फ्यामिली मेम्बर जस्तो सोचेर उहाँहरूले कहिलेकाहीँ कल गर्नुहुन्छ होइन, रुनुहुन्छ मेरो लागि। जस्तो अस्ति म आउट भइसकेपछि धेरै कलहरू आयो, सबैजना एकदम डाको छोडेर रुनुभयो फोनमा। त्यो कुराले एकदम मन छोयो, किन यति धेरै सपोर्ट माया, यति टाढा बस्ने मान्छे होइन, जब मैले चिनेको पनि छैन होइन, कुनै रगतको सम्बन्ध पनि छैन उहाँहरूसँग, तर यस्तो कनेक्ट भयो कि उहाँहरूसँग कि एउटै फ्यामिली जस्तो मेम्बर जस्तो उहाँहरूले सोच्नुहुन्छ मलाई। धेरै माया पाएको छु, मेरो लागि धेरै ठुलो पुरस्कार नै हो यो, सोच म त्यही ठान्छु।
अब कसैको माया पाउन चाहिँ अब भनौँ न स्पेसल वानको माया चाहिँ हामीले चाँडै देख्न पाउँछौँ।
त्यो त अब भगवान्कै हातमा छ भन्छन्, जन्म मृत्यु विवाह त आफ्नो हातमा हुँदैन होइन, जहिले जुर्छ तहिले हुन्छ। त्यही हो मेरो अब जीवनको लक्ष्य पहिला पुरा होस्, म जुन सोचले अघि बढिरहेको छु, त्यसैले यत्रो वर्ष स्ट्रगल गरेँ होइन, एउटै चिजको लागि, एउटै नामको लागि या आफ्नो जुन प्यासन छ त्यसकै लागि म हिँडिरहेको छु। त्यो सफल भएपछि सायद त्यो पनि पाउँछु होला माया पनि होइन कसैको, त्यो अब भगवान्कै हातमा छ भनौँ न।
यो तपाईँलाई हाम्रो एकदमै शुभकामना छ र अल the best. चाँडै नै हामीले तपाईँको सपना पनि पुरा भएको देखौँ, तपाईँलाई माया गर्ने मान्छे पनि भेटेको देखौँ होइन। र अन्त्यमा चाहिँ नेपाल आइडलकै कुरा जोडिन्छ, नेपाल आइडलभित्रैबाट तपाईँ हुनुहुन्छ होइन। अब चाहिँ जित भनौँ न एकदमै नेपाल आइडल जो पनि हुनुहुन्छ टप 18 सम्म पुग्नु भएको सबैजना विजेता नै हुनुहुन्छ होइन?
एकदम
र अब टप 5 जो पनि हुनुहुन्छ तपाईँको नजरमा चाहिँ को विजेता बन्ला, त्यस्तो केही छ?
मेरो नजरमा चाहिँ अहिले टपमा 5मा रहनुभएको पार्टिसिपेन्टमध्ये एकजना चाहिँ विजेता बन्छ होइन। त्यही हो, सबैजना डिजर्भिङ हुनुहुन्छ, सबै राम्रो छ।
कोही छ कसैको नाम?
त्यस्तो एकजना भनेर त भन्नै मिल्दैन, किनकि रियालिटी सो हो होइन। अब त्यो भोटले नै निर्धारण गर्ने कुरा हो। हामीले सोचेको भन्दा नै अब धेरै जनताहरूको मत फरक हुनसक्छ होइन। हाम्रो अब म्युजिकल सेन्स भएको मान्छेले एउटा सोच्छ भनेपछि अब आम दर्शकले चाहिँ उनीहरूको मन छोइदिएपछि उनीहरूको रिजल्ट अर्कै हुन्छ, सपोर्ट अर्कै तरिकाले गर्नुहुन्छ। त्यो जनताले नै छान्नेछ र सही पार्टिसिपेन्ट सही सिङ्गरलाई उहाँहरूले छान्नुहुन्छ। सबैजना राम्रो छ मेरो लागि चाहिँ, सबैजना नै एकदमै क्वालिटीको सिङ्गर हुनुहुन्छ टप 5मा। त्यही हो।
जाँदा जाँदै अब अन्त्यमा के छ दर्शकको लागि?
दर्शकको लागि अहिलेसम्म मलाई आइडलको 18देखि नै भोट गरेर मलाई 6सम्म पुर्याइदिनु भयो, यति धेरै सपोर्ट माया गर्नुभयो। सोचेको थिएन कि म यति माथिसम्म आउँछु होला आइडलमा भनेर। त्यो नै मेरो लागि सबैभन्दा ठुलो सफलता हो र यहाँको माया र साथ बिना चाहिँ त्यो सम्भव थिएन। त्यस कारणले सबैजनालाई हृदयबाट एकदमै thanks भन्न चाहन्छु र यहाँहरूको यो ऋणलाई म साङ्गीतिक अब कोसेलीहरू आफ्नो क्रिएसनहरूबाट फेरि पुरा गर्नेछु, कोसिस गर्नेछु। यहाँहरूले दुखी निराश नहुनुहोला। यो आइडलको मञ्चमा मात्रै मेरो यात्रा आइडलमा मात्रै भन्नाले मेरो त्यो स्टेजको गायन मात्रै स्टप भएको छैन, तर साङ्गीतिक जीवनको यात्रा चाहिँ स्टप भएको छैन। म निरन्तर लागिरहनेछु, अझै मेहनत गर्नेछु, अझै राम्रो राम्रो साङ्गीतिक प्रस्तुतिहरू लिएर यहाँहरू समक्ष आउनेछु। धैर्य धारण गर्नुहोला र सधैँभरि यसरी नै माया र साथ दिनुहोला भन्न चाहन्छु। सबैजनालाई thanks to all, love you to all भन्न चाहन्छु।
अन्त्यमा एउटा गीत सुनौँ क्यारे है?
ओके
जाँदा जाँदै।
ओके, फर्स्ट अफ अल तपाईँलाई पनि thanks भन्न चाहन्छु अनि सिने पार्टीलाई पनि thanks, मलाई जुन आफ्नो कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै कृतज्ञ छु म। र एउटा गीत मेरो एल्बमकै मलाई एकदमै मेरो नै फेभरेट गीत हो त्यो, ओ प्रिया भन्ने गीत छ, जुन भर्खरै बजारमा भिडियो पनि आएको छ यसको। म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, प्लिज सुनेर कमेन्ट गरिदिनु होला र गीत केही लाइन यहाँहरू समक्ष राख्दै म बिदा हुन चाहन्छु है त। तिमी छैनौ सायद मेरो भाग्यमा, तिमी छैनौ सायद मेरो कर्मैमा, तिमी छैनौ सायद मेरो जीवनमा, तिमी छैनौ सायद मेरो कर्मैमा, तर पनि तिम्रै बाटो कुरिरहन्छु सधैँभरि। तिमीलाई नै पर्खिरहन्छु। ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, प्रिया, ओ प्रिया, ओ प्रिया, ओ Priya. Thank you, thank you so much.